नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ल मेरो बासे गाउँ आइपुग्यो, झरौँ सबैजना, झरौँ झरौँ झरौँ।
ल बाबु, पछाडिको सिट भएपछि यात्रा आरामदायी गराइदियौ, धन्यवाद छ तिमीलाई।
हस् बा, फेरि फेरि पनि हाम्रै गाडीमा चढ्नुपर्छ है बा।
ल बाबु ल।
होइन, यो मलेखोमा भाथाको पैसा पनि मलाई नै तिराउने मान्छे अझै झर्दैन त। ए दाइ हो कि भाइ हौ, ए दाइ हो कि भाइ हौ, ए दाइ मेरी बासै गाउँ आइपुग्यो, उत्रिने होइन?
हजुर हजुर। ओ उत्रिने हजुर उत्रिने।
भाडा दिनुहोस् न, भाडा दिनुहोस्, मेरी बासै गाउँ यही हो के?
हे बरै, ए गिद्धको हाँडी दिइहाल्छु नि भाडा त, कति आत्तिएको? होइन पैसा त अगाडिकै खुल्टिएर राखे जस्तो लाग्छ। हे बरै, पैसा त रहेनछ नि भाइ।
नाटक गर्छस्? बाटोमा भाडा माग्दा पुगेसी दिन्छु पुगेसी दिन्छु भन्ने, यहाँ आएर फेरि नाटक गर्ने? यही मोबाइल लान्छु भाडा नभए। ए गुरु जाउँ जाउँ,
पको पको, कतै झोलामा पो राखेँ कि पैसा?
ल ल छिटो हेर।
हे बरै, रच रच पैसा त। लौ ले ल।
ए नाटके नौटङ्की, के नाटक गरेको? पोखराबाट मेरीबासे गाउँ आएको भाडा मात्रै 850 हो। बाटामा खाना खाएको 200 रुपियाँ तिरेछु, खुरुक्क 1050 निकाल।
छैन नि भाइ, खाना खाएको ठाउँमा यसो टोयलेट गएको थिएँ, त्यहीँ खसालेछु क्या, फर्किँदाखेरि यसो हेर न है।
त अझ बढी हुन्छस्, बाटामा 10 चोटि भाडाले भाइ भन्दा दिइनस्, आफ्नै घरमा सुते गरी गाडीमा सुतिस्, अझ टोइलेट गएको ठाउँमा खोज्नु भाइ। अरे ल तेरो खाँडो तैर। ए गुरुजी जाउँ।
कति सुतेको हो के साबटु, उठ न अब त।
नसुतेर के गर्ने हो का? अब विदेशमा जाऊँ भने उमेर गइसक्यो, नेपालमा काम कतै केही पाइँदैन।
तिमी जस्ता अल्छीहरूलाई नेपालमा केही काम छैन। काम गरेर दिमाग लाउनेहरूलाई नेपालमा जति पनि काम छ अनि दाम पनि छ।
अब के छ भन नि त, काम के छ?
लु लु उता हिँड, भान्सामा चिया खाँदै सबै कुरा बताउला। यदि काम गर्ने भए, नगर्ने भए भालुलाई पुराण सुना जस्तो के सुनाइराख्नु।
पैसा पाउने खालको काम छ भने त म त फडक्कै एकछिन गर्छु का। ल हिँड, भिड भइहाल्छ।
ओ गड, घरमा त तालचा पो लागिरहेछ त। झन् ग्रेन्डफालाई सरप्राइज दिउँ भनेर फोन पनि गरिनँ, तालचा लिएर कहाँ जानुभएछ त? हजुरबा घरमा नभए पनि सरसिदी त घरमै हुनुपर्ने, दी पनि हुनुहुन्न। मान्छे घरमा नभए पनि टोइलेट त होला नि घरमा।
घरमा तालचला आछ, यो सुटकेस चाहिँ कहाँबाट आयो? को भने?
ग्रेन्डफा सरप्राइज।
ओहो मेरी नातिनी, खबरै नगरिकन कसरी टुप्लुक्क। ल यहाँ बस, मेरी नातिनी आइन्, बस। अनि राम्रोसित आयो नि?
हजुर। अनि ग्रेन्डफा हजुर चाहिँ कहाँ जानुभयो नि?
कता जानु, तातो भ्रमणमा पोखरा गएको थिएँ। यो जाडो छल्नलाई के नातिनी, 15 दिनमा बल्ल आउँदैछु।
म त अघि नै आएकी नि, घरमा सरसी दिदी पनि नरहेछिन्। अनि हजुरलाई कल गरौँ कि जस्तो त लाग्थ्यो, फेरि सरप्राइज दिन्छु भनेर कल पनि गरिनँ। साँच्ची ग्रेन्डफा, सरसी दिदी चाहिँ कहाँ गएकी हुन् र?
अब घुम्न गए होली नि ऊ पनि, हिउँदको मानु बसी बसी खानु भन्छन्। अनि नातिनी?
हजुर।
पकाए यो साँचो ल्याऊ, भित्र गएर एक गिलास तातो पानी खानु पर्यो, तताएर ल्याऊ, तिमी पनि खाऊ।
हस् ग्रेन्डफा।
ल।
लिनु ग्रेन्डफा पानी।
स्याबास नातिनी, तिमीलाई खोइ त?
मैले पिइसकेँ ग्रेन्डफा।
ए
होइन, यत्रो दिन घुम्न जानुभएको मान्छे खुरु खुरु ललिपप पो झिक्नुहुन्छ त।
के भयो त नातिनी? अब तिमीले पनि विदेशबाट चक्लेटै ल्याएकी होली, मैले चाहिँ ललिपप ल्याउनु हुँदैन र? लाउ त लाउ, ललिपप कतिवटा छ गन त।
होइन, कस्तो कुरा गर्नुहुन्छ है ग्रेन्डफा, अब हुँदा हुँदा म यो ललिपप गनेर बस्नु?
ए तेरी, गन भनेपछि गन न। यो एउटा ललिपप 2000को हो क्या, 2000को दरले कति हिसाब निक्लिन्छ भनेर हिसाब निकाल्नु छ के?
ल ल, गर्नै पर्यो नि, यत्रो 2-2 हजार गोटाको ललिपप, यत्रो दिन पोखरा घुमेर भएभरका ललिपप पो लिएर आउनुभएछ। 1 2 3 4 14 15वटा रहेछ ग्रान्डफा।
ए 15वटा रहेछन्। ल हिसाब मिल्यो नातिनी, 15 दुना 30 होइन त?
हो।
हिसाब मिल्यो। ए यो चाहिँ 3000। अब त्यो भएभरको चाहिँ तिमी खाऊ, यो चाहिँ म खाने। तिमी सही टाइममा आइपुगेकी छौ। अब मङ्सिर सिधिन लगाइहालो, पुस महिनाभरि चुप्पो लाएर बस। माघ लागेपछि तिमीलाई सबै कुरा छर्लङ्ग हुन्छ।
ए ग्रान्डफा पनि के के भन्नुहुन्छ भन्नुहुन्छ, म खाना पकाउन गएँ।
ल ल छोरी। मेरो मोबाइल खोइ? ल बाबु म गाडी चढेँ, गाडी अगाडि बढिसक्यो, मेरो चिन्ता लिनु परेन है। ल।
छैन क्या सम्झिनेज्यू, अझै एक घन्टा यो आगो निभाउने बेला भएको छैन। एक घन्टा मजाले दन दन आगो बालेर यो घुँडाको पाङ्रा रनक्क तताएपछि अनि आगो निभाउनु। बरु अलि नजिक आएर यो घुँडाको पाङ्रा तताउनु न, आउनुहोस्, अलि नजिक आउनुहोस्।
होइन के आइलाग्यो यहाँभन्दा नजिक कति आउने हो सम्धिज्यू? कि आगोभित्र पस्ने हो?
कोला कोला आगैभित्र पस्ने बेला त अलि भएको पनि छैन कि सम्झिनेज्यू। फेरि मैले आगैभित्र पस्नुहोस् भनेर कहाँ भनेर यसरी आगो बालेको हेर्ने मात्रै रहर भएको भए त उही घरमै बसेर हेरे भए भइहाल्थ्यो नि। त्यही भएर तपाईँ अलि नजिक बसेर ताप्नु न भने अलि नजिक बसेर आउनु, अलि अगाडि बढ्नु।
सम्धिजीको नजिक आउन लाज लाग्छ कि मलाई। अनि यसरी आगो ताप्नु हुन्न के सम्धिज्यू, धुवाले असर गर्छ।
ए यसरी आगो ताप्नुहुन्न? कसरी यसरी आगो ताप्ने त? कुरो सुन्दाखेरि पनि। अनि तपाईँलाई आगो ताप्नुहुन्न भनेर कसले भन्नुभयो? डाक्टरले भन्नुभयो हो, कन्डक्टरले भन्नुभयो हो, कि हात हेर्ने ज्योतिषले भन्नुभयो?
जसले भने नि भन्छ नि सम्धिज्यू, थाहा भएकै कुरा हो कि अरे।
खुब थाहा रहेछ। हेर्नु सम्झिनेज्यू, यो त अर्ग्यानिक दाउरा बालेको आगो हो, यो कुनै टायर बालेको आगोको धुवाँ होइन, यो थोत्रो गाडीबाट निस्किएको धुवाँ पनि होइन, कुनै इलास्टिक प्लास्टिक बालेको आगोको धुवाँ पनि होइन, यो सडे गरेको फोहोर बालेको आगोको धुवाँ पनि होइन। यो त अर्ग्यानिक एकदम जैविक दाउरा। यस्तो कि यो त होम होमादि यज्ञ एकादि गर्ने अर्ग्यानिक दाउराको धुवाँबाट निस्केको आगो हो। सम्झिने यो कुरो बुझ्नु न।
म गर्छु आग्राको कुरा, तपाईँ गर्नुहुन्छ गाग्राको कुरा, कुरै मिल्दैन तपाईँसँग।
यो उल्कार अचम्म होइन, हाम्री सम्झिनेले कति मिठो कुरा गरे। अब हाम्रो लभ पर्न लाग्यो र कुरो मिल्नलाई।
होइन के आइलागे, लभ गर्नेको मात्र कुरा मिल्छ भन्ने छ? सम्धिले सम्धिनेसँग पनि यस्ता खुरापाती कुरा गर्छन्।
यसो सम्झिनेज्यू।
हजुर सम्धिज्यू,
मलाई निहाल्नुहोस् त, हेर्नु त, मेरो सबै दारी फुलेर मैदा पिठो जस्तो भइसक्यो, यहाँ तालु खुलेर आलु फल्ला जस्तो भइसक्यो, अनुहार सबै चाउरी माउरी परेर कागती निचोरे जस्तो भइसक्यो। मैले सबै कुरो पत्ता लगाएँ, एउटा कुरो पत्ता लगाउन सकिनँ। यो संसारमा सम्धि र सम्झिनीको लभ पर्छ कि पर्दैन एकचोटि बुझिदिनुहोस् न।
लु यो काम चाहिँ आफै बुझ्नुहोस्, म चाहिँ सक्दिनँ।
म सक्छु काजीबा, कन्फर्म छ, ढुक्क छ, अनि मलाई विश्वास पनि छ। तर तपाईँहरूले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ अनि इच्छा शक्ति पनि राख्नुपर्छ। अवश्य सकिन्छ क्या काजीबा।
खोइ के भन्नु माया नानी, तिमीले यस्तो साहसी कुरा गर्दा त म त अहिले नै उडेर हुन्छ कि गुडेर हुन्छ कि दौडेर हुन्छ कि पौडेर हुन्छ कि मङ्गल ग्रहमा गइहालौँ जस्तो लागेको छ मलाई त। ए, मेरी नातिनी ज्योति हुन्, अस्ट्रेलियाबाट आएकी, बुढी कन्या हुन लागिसके। यिनको बिहे त गरिदिन सकेको छैन मैले। अब अहिले मङ्गल ग्रह जाने आँट चाहिँ कसरी गर्नु मैले?
अनि काकी, मङ्गल ग्रह जाने बाटो चाहिँ कता हो नि?
कस्तो कुरा गरेकी के ज्योति नानी, बाटो देखाउने त म छँदैछु नि, चिन्तै लिनु पर्दैन के।
त्यही पनि हावाको तालमा हिँड्नु त भएन नि काकी।
हिँड्ने भनेकै हावा तालमा त हो नि। काजीबा, यी ज्योति नानीको बिहे नहुनुको कारणै यही रहेछ के, कुरै बुझिरहन्छ नि नानीले। हेर्नुहोस् काजीबा, मङ्गल ग्रहमा जाने विशेष गरी चारवटा मार्ग छन् के, जलमार्ग, थलमार्ग, सुरुङ मार्ग अनि अदृश्य मार्ग के।
माया नानी, यस्तो पनि मार्ग छ र भने मैले त आजसम्म तिमीले भनेका यी मार्ग कुनै पनि देखेकै छैन त।
भए पो देख्नुहुन्छ त ग्रान्डफा, हुँदै नभएको हावा तालको कुरा कहाँ देख्नुहुन्छ त?
ज्योति नानी, कमसेकम बोल्न त सिक, बाउसँग सिक कि आमासँग सिक, नत्र भने मसँग सिक, तर बोल्न चाहिँ सिक। काजीबा, मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि, हामी पहिला गाडी चढेर जान्छौँ। पहिला थल मार्ग, गाडीको बाटो सकिसकेपछि सुरुङबाट जाने सुरुङ मार्ग, सुरुङ मार्ग पनि छिचोलेर गएपछि सिधै अन्टार्क्टिका महासागर, बल्ल त्यहाँबाट जलमार्ग सुरु हुन्छ। महासागरको अन्तिममा पुगेपछि अदृश्य मार्ग आउँछ। हो, त्यहाँबाट सिधै मङ्गल ग्रहमा पुग्छ।
नानी, बाटो त निकै लामो पो रहेछ त। अनि यो अदृश्य मार्ग भने चाहिँ धेरै खतरनाक हुन्छ कि क्या हो?
कहाँ खतरनाक हुनु, खै तपाईँको मोबाइल ल्याउनुहोस् त, म देखाइदिन्छु।
मोबाइल त हरायो नि नानी। पोखराबाट आउँदाखेरि गाडीमा एकचोटि कुरा गरेका थिएँ, त्यसपछि त कहाँ हरायो हरायो।
ए, कहाँ हराउनु भयो भनेर पनि पत्तै पाउनु भएन है?
कहाँ हराएँ हराएँ पत्तै पाइनँ।
हो, त्यही हो अदृश्य मार्ग भनेको। ज्योति नानी, खै मेरो मोबाइलमा फोन हान त।
ल भन्नु न त नम्बर।
98 5 11 75। ए आयो आयो, घन्टी आयो। ल यो फोन कहाँबाट आयो ल भन त।
होइन, कस्तो कुरा गर्नुभएको काकी तपाईँले? हामीलाई तपाईँले मूर्ख बनाउनु खोज्नुभएको हो?
हेर हेर तिम्रो बुद्धि, त्यही भएर तिम्रो बिहे नभएको रहेछ के। फोन त आयो, तिम्रो मोबाइलबाट मेरो मोबाइलमा आयो, तर कुन मार्गबाट आयो भनेर तिमीलाई थाहा छ? काजीबा, फोन त आयो, कुन मार्गबाट आयो भनेर तपाईँले थाहा पाउनु भयो त?
थाहा पाइनँ।
हो, यही हो अदृश्य मार्ग भनेको। यसै गरी जाने हो मङ्गल ग्रहमा।
आहा नानी, छर्लङ्ग भए। अब म कसैको कुरा सुन्दिनँ, म मङ्गल ग्रह जाने भए। के के गर्नुपर्छ मैले भन त?
तपाईँ पोखरा घुम्न जानुभएकोले तपाईँलाई नै कुरेर बसेका हौँ हामी, नत्र त अस्ति नै हिँडिसक्थ्यौँ नि। अब पैसाको बन्दोबस्त गर्नुहोस्, भोलि नै हिँड्नुपर्छ के। ल तपाईँहरू चाहिँ तयारीमा बस्नुहोस् है, म चाहिँ लागेँ अहिले।
मङ्गल ग्रह।
खायो पचायो खायो पचायो गरेर मात्रै जिन्दगी चलाउने होइन क्या मुला साग दाई, अलिअलि त दिमाग पनि चलाउने गर्नुहोस् क्या। लु भन्नुहोस् त, अहिलेसम्म तपाईँले कति कुइन्टल मुला खाइसक्नुभयो? भन्नुहोस् त, भन्नुहोस् त मलाई आज।
अच्छा, होइन के कुरा गर्छौ तिमी? पानीमा कुनी के गरे जस्तो? मुला सागले कहिले मुला खान्छ? नचाहिने कुरा नगर न।
मुलै नखाने मुलाले आफ्नो नामको परिचय चाहिँ के मुला साग भनेर चिनाएको त फेरि। मुला चाहिँ नखाने, मुलाको साग मात्रै खाने गर्नु भएको छ कि क्या हो?
होइन, तिमीले भन्न खोजेको चाहिँ के हो ए मुला साग?
जिन्दगीमा धेरैजनाको इन्टरभ्यू लिएँ, सङ्गत गरेँ, तर तपाईँको जस्तो मजाको जिन्दगी कसैको पनि लागेको थिएन दाइ मलाई।
मलाई रिस उठाएर तिमीलाई चाहिँ के मजा आयो ए मुला साग?
दाइ, मैले चाहिँ यो गाउँका सबै मान्छेहरूलाई मङ्गल ग्रहमा लिएर जाँदैछु क्या, तपाईँलाई पनि लिएर जान मन छ क्या मेरो। तर धेरै मुला खानेहरूलाई चाहिँ मङ्गल ग्रहमा नो इन्ट्री। अब तपाईँको नामै मुला साग भनेपछि मुलै मुला खानुहुन्छ होला भनी ठानेको थिएँ, मुलै नखानु हुँदो रहेछ, त्यही भएर मजा लाग्यो भनेको के दाइ।
मलाई काजीबाले अहिले भन्दै थिए, तर जानी नजानी टुङ्गो छैन है, भर परेर नबस्नु मुला साग।
झ्याउ लाएर आउने, अब जाने भए पैसो ठिक पार्नु, नजाने भए मुलै मुला खाँदै बस्नु। दाइ फेरि एकपटक राम्रोसँग विचार गर्नु है, यस्तो मौका फेरि फर्केर आउँदैन नि।
ल ल, विचार गर्दैछु मुला साग, के गर्नु, म बिग्रेकै आफन्तले। कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा। कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा।
हेर्नुहोस् काई साहब, तपाईँ हाम्रो आफ्नै पहिचान छ यो गाउँमा, आफ्नै स्थान छ। अब तपाईँ हामी जस्तो मान्छे अर्काको पुच्छर लाएर अर्काको पछि लाएर हिँड्नु हुँदैन के?
ए दारी, अब अर्काको पछि लागेर हिँड्नु हुँदैन भनेर धेरै घमण्ड नि गर्नु हुँदैन हामीले। अब हिँड्नु नै परिसकेपछि कि कसैको अघि कि कसैको पछि त लागिहाल्छन् मान्छे। अब त्यो सापटे थाङ्ने कि बुढीले त्यस्तो काम गर्छ भन्ने कसैले सोचेको थियो दारी?
त्यही त हो। ए उल्का र अचम्म, काई साहबले भनेपछि पो म तीन छक परेँ। होइन, त्यसले लान त लान्छ नि मङ्गल ग्रह, कि त्यसको गफ मात्रै हो?
किन नलानु? लाने चाहिँ त्यसले होइन दारी, लाने चाहिँ यो गोप्ते काजीले हो, गोप्ते काजीले। अनि दारी, पैसोको बन्दोबस्त त मिलाउनु पर्यो।
अब बन्दोबस्त गर्नु पनि पर्यो, मिलाउनु पनि पर्यो। तर मिलाउनु त मिलाउने, कसरी मिलाउने? हेर्नु त, हजुर जस्तो मान्छे सारा गाउँले जान लागेको ठाउँमा मलाई पनि जान मन त छ नि, तर पैसा छैन।
एउटा बारीको पाटो हुत्ताइदेऊ न।
बारीको पाटो हुत्याउनु त हुत्याउने, तर मेरो बारीको पाटो किन्ने हैसियत यो गाउँमा कसको छ लु भन्नु त?
के भनेका ए दारी तिमीले? तिम्रो बारीको पाटो हुत्याउने हैसियत मसँग छैन र?
होला होला हो त है, हजुर हुनुहुन्छ नि, म पनि कस्तो हुस्सु भएको ल हेर्नु त। अब त्यो तल्लो बारीको पाटो लाछाप लाएर ट्याक्क तपाईँको नाममा पास गरिदिएर तपाईँको नाममा हुत्याइदिए।
हो, त्यसो भन न, अनि पो कुरा मिल्छ त।
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा। होइन ए गडेउले, कहिले आइस् त यो गाउँमा?
मेरो दादा हजुर, मेरो अन्नदाता, प्राणदाता हे हजुर, प्रणाम गरे, प्रणाम गरे, प्रणाम।
अच्छा ओए, कस्तो खालको परिणाम हो तेरो यो? यसरी खुट्टा ठोक्नु हुँदैन, उठ उठ उठ, खुट्टामा ढोक्ने बानी राम्रो होइन।
हे परै, मैले हजुरलाई नढोगे कसलाई ढोग्ने दाइ? म हजुरलाई जहाँ भेटेँ त्यहीँ ढोग्छु। हजुरको गुण म कहिले बिर्सु ल? हजुरले यत्रो विश्वास गरेर मलाई बोलाउनु भयो र म आज बिहान आइ पनि पुगेँ। तर दादा मेरो धन्न बिजोग भएको, पैसा पनि गाडीमै हरायो, मोबाइल पनि गाडीमै हरायो दादा। न खाना खान पाएँ, न हजुरको घर आउने बाटो नै चिने। म त भोक लाएर दादा हिँड्नै नसक्ने भएको छु नि।
अब तँलाई हिजो अस्ति नै आइज भने त हो नि, त आज बल्ल आइस, आएर पनि घरै पत्ता लगाउन सकिनछस् मुला साग।
यति बेला त आइसक्थ्यो होला नि दादा, तर भोक पनि लाग्यो, थकाइ पनि लाग्यो, त्यही भएर ढिला भयो दादा। एकछिन बसौँ है दादा, साह्रै थाकेको छु।
बस्नु पर्दैन भने हिँड। ल, तैँले काम गर्ने घर पनि आइसक्यो, मेरो घर पनि नजिकै हो, ल ठिकै छ।
तँलाई गाह्रै भयो भने म बोकेर लैजान्छु ल। ओहो ए मुला साग गड्यौले छोडिस् कि क्या हो? हावा अखण्डै गनायो त।
कहाँ हुनु नि दादा, यो बाटोमा कसैले फल फाल्यो होला, त्यही गनाएको हजुरलाई।
कसले फाल्यो होला त फोन? के खाएर मर्या थिइस् हँ? भैँसीको सिनो खाथिस् कि क्या? बाटै गनाउने गरी छोड्छ ए मुला साग गड्यौले। अर्का ढाडा चढेर हावा छोड्छस्, मर्न नसक्ने मुला साग।
सरी दादा, रोक्दै त थिएँ, एक्कासी पेटमा के भयो के भयो फुत्किहाल्यो। ग्यास्ट्रिक के दादा, ग्यास्ट्रिक।
तँलाई काम गर्ने मन छ कि छैन है मुला साग? यसरी गनाउने हावा छोडिस् भने त तेरो काम त हुँदैन।
काम गर्ने मन छ के दादा, काम गर्ने मन छ। अब यसरी कहिले पनि फुस्काउँदिनँ।
चुप लाग त मुला साग। अब पनि यसरी छोडिस् भने सिधै मङ्गल ग्रह पुर्याइदिन्छु नि तँलाई।
हस् दादा, हस्
ल ठिक छ, अब मेरो कुरा ध्यान दिएर सुन। अब मेरो जरुरी काम छ, त यताबाट सरासर जा है। त्यहाँ गएपछि एउटा गौडो आउँछ, गौडोनिर एउटा घर देखिन्छ, त्यो घरमा दारीबाको घर कुन भनेर सोध, तिनीहरूले देखाइदिन्छ। अनि मेरा सम्धि दारीबा कहाँ गएर बसिराख, बाँकी कुरा म आएर गरौँला।
हस्, अब त हराउँदिनँ होला नि है दादा?
हराउँदैनस् हराउँदैनस्, त त्यहाँ गएर बस्दै गर। फेरि त्यहाँ गएर बसेर पनि यसरी नै हावा छोडिराखिस् भने त गाउँबाटै निकाला गर्छन् नि तँलाई। ल जा है त।
हस् दादा।
ओहो, नमस्कार दारीबा, नमस्कार काजीबा।
नमस्कार, म यहाँ सापटे कि तिमी म कहाँ आउँछु भन्थ्यौ, यता पो आइछौ त।
त्यही त, तिमीलाई भेट्न त हामी आतुर भएका थियौँ। कहाँ भेट्ने कुन बेला भेट्ने भनेर यी ताल्चा साल्चा लाएर झोला सोला बोकेर निस्केको हामी त। के ढोका खोलौँ त?
पर्दैन पर्दैन, अब हिँडिहाल्नुपर्छ, सबै कुरा रेडी भइसक्यो के। तर यो गाउँमा खानदानी इज्जतदार भएको मान्छे भनेको तपाईँहरू दुईजना मात्रै भेटेँ मैले। अरू भनेका त नामका मात्रै रहेछन्, कामका त रहन्छन् नि, झ्याउ लाएर आउने।
के भएर नानी, यो गाउँका मान्छे नामका मात्रै होइन, कामका पनि छन्। काम अराउन जान्नुपर्छ क्या। मैले काम अराउने बित्तिकै जे भन्यो त्यही मान्छन्, होइन त दारी?
खोइ हो, मान्छन् मान्छन्, कहिले काहीँ मैले मात्रै के नमिलेर नमाने जस्तो गर्ने हो, तर मान्छन् मान्छन्।
मान्छन्।
त्यही भएर त यो मङ्गल ग्रह भ्रमण यात्राको जिम्मा पनि तपाईँलाई दिएको त मैले। बरु काजीबा, पैसाको बन्दोबस्त चाहिँ गर्नुभयो कि भएन के?
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा भएको गोक्ते काजीलाई जब मङ्गल ग्रह जानलाई पैसाको चाँजो पाँजो नमिलाउने कुरा हुन्छ होला त?
अनि
यी सबै गाउँलेहरूलाई खर्च मैले हालेर मङ्गल ग्रह पुर्याउने जिम्मा मेरो गोक्ते काजी।
हो, सही भन्नुभयो काजीबा। अब मङ्गल ग्रहको भ्रमण सकेर आएपछि त तपाईँको सान यो गाउँमा मात्र होइन, देशैभरि हरररर फैलिन्छ काजीबा।
ल माया, अब गन्थन होइन, काम अगाडि बढाइहालौँ। म घर गएर साइड पनि गर्छु, तिम्रो पैसा कति चाहिन्छ खनखनी गनिदिइहाल्छु। जाऊ।
नमस्कार है हजुर, नमस्कार। यो दारीबाको घर कता पर्छ होला?
ए उल्का र अचम्म, को दारीबा? होइन, किन चाहियो दारीबा घर तिमीलाई?
चाहिएको छ कि हजुर?
दारीबा भनेको मै हो। ल भन के भन्नु?
जिउ गरे बा, जिउ गरे, मेरो त हजुर त अन्नदाता हो नि।
कोला कोला
मलाई मुला साग दाले हजुरको सेवाको लागि पठाइबक्सेको।
काइसाब।
हजुर।
मुला साग सम्धिज्यूले मेरो लागि एउटा एमसी म्यानेजर खोजिदिन्छु भनेर भन्नुभएको थियो। अब यो बुङ्गो यहीँ भेट्यो, अब यसलाई के गर्ने होला त?
दारी।
हजुर।
यो भाग्यमानी रहेछ, मौकामै आइपुग्यो। यसलाई पनि उतै लैजाउँ नि त।
हो र काइसाब?
हो हो। ओए, तेरो नाम के हो?
हे बरै गणौले हो हजुर, गणौले।
गणौले, गणौले। ल ल ल, उठ्नु सक्दैन कि क्या हो?
कोला कोला, मेरो सेवामा आएको मान्छेलाई मैले नै सेवा गर्नु पर्ला जस्तो पो देखियो त। ल बिस्तारै।
खै त कुरेर बस्या 1 घन्टा भइसक्यो, अहिलेसम्म गाडी आयो होइन। मलाई त जानै मन थिएन, यी काजीले जाउँ जाउँ भनेर जबरजस्ती गरेर हो नि। हेर काजी, केही गरी तलमाथि भएछ भने यसको जिम्मेवारी सम्पूर्ण तिमी हुनुपर्छ। त्यसमाथि यो चम्सुरीले कर गरेर हो, म बिग्रेकै आफन्तले।
कति आत्तिएको ए मुला साग, कति आत्तिएको तिमी? आउँदैछ त, मङ्गल ग्रह जाने जस्तो कुरो ठ्याक्क हुन्छ होइन दारी?
ए हो नि काई साहब, ये हाम्रो सम्धि तातै खाउँ जल्दी मरौँ भने जस्तो गर्छन् क्या। सुन्नु सम्धिज्यू, अब भात पाक्यो भन्ने बित्तिकै त खान पाइँदैन। भात पाक्यो भनेपछि एकछिन भर्साउनु पर्यो, कसौडी तल राख्नु पर्यो, गाई कौवालाई चढाउनु पर्यो, थाल राख्नु पर्यो, अनेक प्रक्रिया छैन। अब मङ्गल ग्रह जस्तो ठाउँमा जाँदैछौँ हामी, एकछिन त धैर्य गर्नु पर्यो नि, होइन काई साहब?
हो, देख्यौ गाडी आयो त।
ए आइहाल्यो नि ल,
सबैजना आउनुभयो त?
आयौँ नानी, आयौँ, सबैजना आयौँ।
ल ठिक छ। तर मैले माला चाहिँ एउटा मात्रै ल्याएको छु। यो माला चाहिँ म काजीबालाई मात्रै लगाइदिन्छु है। मान्ने गुन्ने पनि उहाँ नै हो, अनि हाम्रो मङ्गल ग्रहको यात्राको लागि पनि धेरै खर्च पर्छ उहाँले नै बेहोर्नु भएको छ, त्यही भएर म यो माला उहाँले नै लगाइदिन्छु। ल आउनुहोस् काजीबा।
ताली बस्नु।
ल सबैजना यहाँ उत्रिनुहोस् त।
ए नानी, हामी त चाँडै आइपुग्यो त।
कहाँ आइपुग्नु बा, यो त सुरुवात मात्र हो नि। मैले भनेको थिइनँ हाम्रो बाटो जलमार्ग, थलमार्ग, गोरेटो मार्ग, पैदल मार्ग धेरै छ नि। जसमध्ये अब हामी अलिकति हिँडेपछि हाम्रो यात्रा जलमार्गबाट सुरु हुन्छ के। ल हिँड्नुहोस् जाउँ।
ल बाबु ल, यही बाटो हो त काई साहब?
यही बाटो रे, आउन यहाँसम्म त अप्ठ्यारो रहेछ। होइन होइन, छोड्दे बाबु त यहाँ दारीले समाउँछन् मलाई।
ल ल मङ्गल ग्रह ठिक छ ठिक छ।
जय मङ्गल ग्रह, जय मङ्गल ग्रह,
जय मङ्गल ग्रह, जय मङ्गल ग्रह।
अनि माया नानी, अब यहाँबाट कहाँ पुग्छौँ हामी?
अब हाम्रो जलमार्ग पुरा भयो। अब हामी यहाँबाट यो बाटो नछोडी हिँड्यो भने प्रशान्त महासागर पुगिन्छ के?
प्रशान्त महासागर, जय प्रशान्त महासागर।
ए माया नानी, अब यो जलमार्ग पनि तरेर आयो, अब सुरुङ मार्ग चाहिँ कहाँ छ?
सुरुङ मार्ग ल हेर्नुहोस् त, ऊ त्यहाँ हो सुरुङ मार्ग।
अनि यो सुरुङ मार्गबाट गएपछि कहाँ पुगिन्छ?
यो सुरुङ मार्गबाट गएपछि प्रशान्त महासागर पुगिन्छ के? त्यसपछि पैदल मार्ग सुरु हुन्छ हाम्रो।
के रे, कहाँबाट जाने रे? के मार्ग सुरु हुन्छ रे? फेरि एकचोटि भनौँ त। धेरै चलाक हुने कोसिस नगर सापटेकी बुढी, तेरो चलाखी म बुझ्दैछु। सुन्नुहोस् गाउँलेहरू, यो सुरुङ मार्ग नजाने, मलाई त शङ्का लाग्यो है भन्ने मैले त।
यो सुरुङ मार्ग त नेपालको एकमात्र सुरुङ मार्ग होइन र? नागढुङ्गाको त्यो गल्छेडो छेडेर सदुङ्गल निस्किने। ए मुलासा काजी, तिमी पनि यो सापटेको श्रीमतीसँग लागेर हामीलाई ठग्न खोज्या तिमीले?
होइन ए, सापटेकी बुढी होस् कि लापटेकी बुढी होस्, तैँले हामीलाई यहाँ बौला बनाउन ल्याए कि? झन् सारा गाउँलेहरूसित त्यत्रो पैसा उठाएर दिए, खोइ पैसा फिर्ता लिए सबैको।
जस्तो लोग्ने त्यस्तै स्वास्नी।
पहिला पनि त्यो गोरु प्राणी सापटेलाई ठगेर 3 वर्ष दम्पज भई, अब हामी सबै गाउँलेहरूलाई ठगेर कतिन्जेल दम्पज हुन खोज्दैछस्? गन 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 गन, हामी सबैको पैसा खुर्कुने यहाँ गन गन त्यहाँ।
सबै पैसा सापटुले लगिसक्यो। म त तपाईँहरूलाई पुर्याउन मात्रै आएको हो, कहाँबाट ल्याएर दिनु मैले पैसा?
ए कहाँबाट ल्याएर दिनु? ए अब यहाँबाट ल्याउनु। यो डोरी केही न केही काम लाग्छ भनेर ल्याएको थिएँ, अब काम लाग्ने हो नि। तँलाई यो डोरीले टाउको तल खुट्टा माथि पारेर माथि लौका झुन्डाए जस्तो झुन्डाएपछि अनि पैसा कहाँबाट आउँछ थाहा भयो। ए सम्झिनु के अरे गर्नु न यसलाई डोरीले
हो सम्झिज्यू, हो, यसलाई डोरीले बाँधेर रुखमा झुन्ड्याउनु पर्छ।
झुन्डाइदेऊ,
बाँध्ने त हो नि, यहाँ ल्याउनु पऱ्यो यिनीहरूलाई च्याप्प
भन्नु सम्झिज्यू।
सम्झिज्यू, यसलाई बाँध्नै पर्छ, बाँधेर पैसा वसुल गर्नुपर्छ।
हो
यहाँ ल्याउनुहोस्।
बाँधौँ बाँधौँ, मजाले बाँधौँ। अलक्षिणी आइन् है।
अलि छिनी मात्र होइन काजी साहब, यो त ठग हो। गाउँठाउँको आफ्नै गाउँठाउँको मान्छेलाई ठग्ने।
काजीबा, मेरो मायालाई त्यसरी नमान्नुहोस् काजीबा, सबै गल्ती मेरो छ, जे गर्ने हो मलाई गर्नुहोस् काजीबा। म आएँ, म आएँ।
चोर फटा दिउँसै रात पारेर ठग्ने हामीलाई, खुर्कन हाम्रो पैसाले।
अब
पैसा त छैन का, सालाले लैसक्यो।
ए मुला साहब, ए दारी, लौ न यसलाई के गर्ने गरौँ।
यसलाई बाँध, ए दारी सम्झी बाँध्नुहोस् यसलाई। यो चर्पी खुवाउने कुरा आएन, घाँस खुवाउनु पर्छ यिनीहरूको बुढाबुढीलाई।
हो, लिएर आऊ, लिएर आऊ मुला साहब, घाँस लिएर आऊ।
म घाँस लिएर आउँछु पख। तँलाई मुला साग ल आगर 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 ल, यसलाई पनि आगर ल मुला साग।
टपा ए टपा।
सम्झिनीज्यू, यो मान्छेलाई घाँस खान दिने यति अमानवीय व्यवहार पनि नगरौँ।
ए दारी, अब के गरौँ त यसलाई, के गर्ने?
केही नगर्ने काजी साहब, केही नगर्ने।
मान्छेको मासु खाने तालिम प्राप्त कुकुरलाई यहाँ ल्याउने, अनि जे गर्छ त्यही कुकुरले गर्छ। यो कुकुरलाई, त्यो कुकुरलाई भोग लाग्नु अघिसम्म पैसा आयो भने आयो, त्यो कुकुरलाई भोग लागिसक्दाखेरि पनि पैसा आएन भने तिनीहरूको चोक्टा चोक्टा लुछेर मार्छ अनि थाहा पाउँछ पैसा कुन बेला आउँछ।
तिमीले ठिक भन्यौ दारी।
हो, ल जाउँ, ल जाउँ।
ल हिँड जाउँ।
कुकुर आउने भयो नि तालिम प्राप्त।
काजीबा,
के भयो डाका?
तपाईँहरूको पैसा ऊ त्यो ठुलो ढुङ्गा मुनि छ का, पैसा निकालेर लैजानुहोस्, हामीलाई छोडिदिनु।
पख, पहिला हामी त्यहाँ पैसा हेरेर आउँछौँ अनि त डाकालाई छोडौँला। जाउँ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.